अरहतको स्थिति, अस्तित्व समय र स्थानभन्दा पर। Arahat, beyond the ego, time and space. बौद्ध धर्ममा अरहन्त या अरहतको अर्थ हुन्छ त्यस्तो व्यक्ति जसले ज्ञान, वैराग्य र पूर्णता प्राप्त गरेको हुन्छ। अरहन्तहरू सामान्य मानवको मानसिक अवस्थाहरूभन्दा पनि परको स्थिति लाभ गरेका हुन्छन्। अरहन्तहरूले आध्यात्मिक ज्ञान प्राप्त गर्नुका साथै जन्म र मृत्युदेखि परको स्थिति वा निर्वाण धर्म लाभ गरेका हुन्छन्। अरहन्तहरूलाई बुद्ध धर्मको उच्चतम आदर्शहरूलाई मूर्त रूप दिने व्यक्तिका रूपमा जानिन्छ। आफ्ना इच्छा र चाहनाहरूबाट प्राय मुक्त भएका हुन्छन्, संस्कार रहित भएका हुन्छन्। त्यसैले उनीहरू फेरि पुनर्जन्म या दुःखचक्रको बन्धनहरूबाट बाँधिएका हुँदैनन्, मुक्त हुन्छन्। अब मूल शीर्षक अनुसारको विषयमा प्रवेश गरौँ। आजको मूल शीर्षक धम्मपद 348 24:15 मा बडो आश्चर्य लाग्दो, छक्कै पर्नुपर्ने तर मानव जीवनकै पुरुषार्थहरूमा पनि परम पुरुषार्थ, त्यो भनेको समग्र अस्तित्वहरूबाट परको स्थिति या मुक्त अवस्था, शून्यता, इम्प्टिनेस या नथिङनेसको प्राप्तिका बारेमा तथागत सम्यक सम्बुद्धले यसरी निर्देश गर्नुभएको छ। मुञ्च पुरे मुञ्च पच्छतो मध्य मुञ्च भवस्य पारगु सबत्थ विमुक्त मानसो न पुनः जाति जरङ उपहेसी। मुञ्च पुरे अर्थात् छोड अगाडिलाई वा भविष्यलाई छोड, give up the things of the future. मुञ्च पच्छतो अर्थात् छोड पछाडिलाई पनि, त्यो भनेको भूतलाई पनि छोड, give up the things of the past. मध्य मुञ्च भवस्य पारगु, छोड मध्य या बीचकोलाई पनि छोड, वर्तमानलाई समेत छोड, give up the things of the present. भवस्य पारगु अर्थात् भवको या अस्तित्वको पर जाऊ, go beyond the entire existence. यहाँ मैले सूत्रको भावार्थ व्यक्त गर्ने क्रममा अङ्ग्रेजीमा give up the things of the अथवा कुराहरूलाई त्याग्नु किन भनेको भन्दा धेरैले लाग्न सक्छ बुद्धले भविष्य, भूत र वर्तमान या समय या काललाई समेत त्याग या छोड भनेर के भन्न खोज्नु भएको होला भन्ने स्थिति रहन सक्छ। समय या काल त हाम्रो बसभन्दा परको र आफ्नै रफ्तारमा अगाडि बढिरहेको हुन्छ। समय या कालले सबैलाई नै जकडेको र आफ्नो प्रभावमा लिएको हुन्छ, अनि कसरी छोड्न सम्भव होला र? फेरि समय या काल आफै पनि पूर्ण सत्य या निरपेक्षिक सत्य, एब्सोल्युट ट्रुथ होइन, रिलेटिभ ट्रुथ हो। अझ भनौँ भने भ्रम वा इलुजन हो। अनि भ्रम या इलुजन भनेर फेरि केलाई भनिन्छ? जुन छैन तर छ जस्तो भान भइरहन्छ। That doesn't exist but seems to be existence is an illusion. त्यो नै इलुजन हो, भ्रम हो र अन्य धर्महरूमा त्यसलाई माया पनि भनिन्छ। तर सत्य त के हो भने अस्तित्वबाट अनअस्तित्व भएकाहरूमा समय या कालको बोध रहँदैन, बोध शून्यताको स्थिति बन्दछ। साथै अनअस्तित्व या म भाव र स्थान भाव समेत रहँदैन। The state of beyond time, ego and space रहन्छ। त्यसैले बुद्धले त्यसो भन्नुभएको, सबत्थ विमुक्त मानसो अर्थात् सम्पूर्ण रूपले मुक्त मनको स्थिति अथवा संस्कार रहित मनस वा मन वा चित्त, फ्रीड फ्रम ओल कन्डिसन माइन्डलाई न पुनः जात जरङ उपेहिसी, पुनः जन्मेर खिनु नासिनु पर्दैन। One will never again undergo birth and decay. तसर्थ उपरोक्त भवभन्दा परको अरहतको स्थिति लाभका लागि कोही जिज्ञासु खोजेकर्ता र मुक्त हुने उत्कण्ठा पलाएका मानिसहरूका लागि विमुक्ति या सम्पूर्ण रूपले मुक्तिको मार्ग, the path of liberation को विधिका तौर तरिकाहरूको अवलम्बनमा जोड दिनुपर्दछ।
साधनामा रत रहनुपर्दछ।
अनि शील, समाधि र प्रज्ञाको साधना बलद्वारा जब चित्त विशुद्ध वा परिशुद्ध हुन्छ, संस्कारहरूको शमन हुन्छ, तब मात्र सही मानेमा तृष्णा या चाहनाहरू, डिजायर्स को अन्त हुन जान्छ। तब योगी साधकले अरहत्व प्राप्त गर्दछ। दुःख र पुनर्जन्मको श्रृङ्खला टुट्दछ।
आजलाई यति। भवतु सब मङ्गलम, सबैको मङ्गल होस्।